जगदम्बा सिमेन्ट हेल्थ टिप्स सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। स्वास्थ्यसँग सम्बन्धित टिप्स र हेल्थको विभिन्न खालको टिप्सहरू मैले तपाईँहरूलाई प्रोभाइड गरि नै रहेको हुन्छु जहिले पनि। आज पनि म तपाईँहरूलाई हेल्थ टिप्स केही प्रोभाइड गर्न गइरहेको छु र त्यो हेल्थ टिप्समा आज के हो भन्दाखेरि हेल्थसँग सम्बन्धित थुप्रै खालको हेल्थमा विभिन्न खालको रोगहरू लागिरहेको हुन्छ, मान्छेलाई विभिन्न खालको प्रब्लम्सहरू भइरहेको हुन्छ। ब्लडसँग सम्बन्धित कुनै पनि खालको प्रब्लम्सहरू हुनसक्छ मान्छेलाई, जस्तै कि ब्लड प्रेसर, ब्लडमा कुनै पनि खालको नेगेटिभिटी अथवा ब्लड क्यान्सर अथवा ब्लडसँग रिलेटेड कुनै पनि खालको प्रब्लम हैन। यस्तो खालको प्रब्लम हुनुको पछाडि दुई तिनवटा प्लानेट्सहरूको रोलहरू हुन्छ, जस्तै कि सूर्यको रोल हुन्छ, मङ्गलको रोल हुन्छ। सूर्य, मङ्गल, राहु, शनि, केतु यो कम्बिनेसन भयो भने चाहिँ यसले यो खालको प्रब्लम्सहरू मान्छेको शरीरमा ल्याउने गर्छ। यदि यस्तो खालको सिम्टम्सहरू ब्लडमा केही प्रब्लम्सहरू, ब्लडमा केही खराबीहरू, इम्प्योरिटिजहरू ब्लडमा छ भने तपाईँले सूर्य मङ्गललाई राम्रो गर्नुभयो भने पोजिटिभ हुँदै जान्छ। सूर्य मङ्गललाई राम्रो गर्नको लागि दुईवटा चिजहरू छ। सूर्यको बार आइतबार माछा मासु नखाने र त्यसै गरी मङ्गलको बार मङ्गलबार माछा मासु नखाने, यो दुईवटा चिज। र यसमा अलिकति प्रब्लम बढी नै आइरहेको छ भने मुङ्गा हुन्छ एउटा मङ्गलको लागि, सूर्यको लागि रुबी हुन्छ। तर यो जेन्युन खालको मुङ्गा र रुबी बनाएर तपाईँले मुटुलाई छुने गरेर लगाउन सक्नुहुन्छ। यसलाई राम्रोसँग फलो गरिदिनु भयो भने राम्रो हुन्छ। मङ्गलको लागि रातो कलरको माटो हुन्छ, रेड मड होइन। यो रातो कलरको माटोलाई पनि तपाईँले आफ्नो शरीरमा लगाउन सक्नुहुन्छ। हाइजेनिक माटो, प्योर माटो, फोहोर माटो होइन, हाइजेनिक माटो। यसले पनि तपाईँलाई हेल्प गर्छ इम्प्रुभ गर्नमा। सूर्यको लागि सूर्यलाई जल चढाउन सक्नुहुन्छ आइतबारको दिन सूर्य उदाइसके पछाडि। र अर्को कुरा तामाबाट बनेको चिजहरू तपाईँले शरीरमा लगाउन सक्नुहुन्छ। तामाको कुनै पनि बालाहरू अथवा तामाको कुनै पनि रिङहरू अथवा तामाको कुनै पनि चिज शरीरमा एट्याच हुने गरेर लगाउन सक्नुहुन्छ, राम्रो हुनेछ। यो थियो तपाईँको लागि सिम्पली हेल्थ टिप्स सेगमेन्टमा हेल्थ टिप्स।